खाना हो है। आज चाहिँ हाम्रो रोटी सब्जी छ, रोटी सब्जी कार्यक्रम। प्रायः जसो मानिसहरू चाहिँ बिहान उठ्ने बित्तिकै खाली पेटमा चिया पिउने, चुरोट पिउने गर्नुहुन्छ होइन। यो चाहिँ एकदमै नराम्रो बानी हो। बिहान पख चाहिँ यसरी मनतातो पानी पिउनुपर्छ। अब मनतातो पानी सर्वप्रथम हाम्रो पेटमा जाँदा चाहिँ राम्रो हुन्छ। हामी लाग्यौँ है आज सपिङ गर्न। आज फेरि हप्ता दिनभरिको सामान ल्याउन मेट्रोतर्फ जाँदैछौँ दुई दाजुभाइ। हो, यता सोझो गुल्मेली, यता भने फटा झापाली। सामान लिएर आउँदा आउँदै झोला चुडिएको अवस्था। काँधै माग्यो त झोलाले।
अब त भिआइपी एरिया आउँछ।
आजको हाम्रो सामानहरू चाहिँ अदुवा। हेलो साथीहरू, गुड मर्निङ, सुप्रभात, बुनादिमी न्याचा। आजको शुभ बिहानी सुरु भइसकेको छ। हाम्रो साहुले चाहिँ यस्तो खाले मच्छर मार्ने ल्याइदिनु भएको छ, लाइनबाट चल्ने, तर यसले खासै काम गर्दैन रहेछ हौ। के गर्नु, यस्तो बाहिर यो यस्तो हरियालीले गर्दा होला एकदमै मच्छर लाग्छ हौ हाम्रो कोठामा त। हे साथीहरू, रोटी खान आऊ है। आज चाहिँ हाम्रो रोटी सब्जी छ, रोटी सब्जी कार्यक्रम। अब के गर्नु, खानालाई अल्छी नगरी बनाउनै पर्यो। भाइको चौका, बेल्ना चाहिँ पाइपको। अब यहाँ किन्दा त पाउँछ होला, के भन्ने कहाँ के भन्ने थाहा हुँदैन है। सब्जी तात्दैछ, सब्जी चाहिँ बेलुका बेलुकै बनाउँछौँ, दुई टाइमलाई हुने गरी, बिहान र बेलुका। हजुर पनि खाली पेटमा यसो मनतातो पानी खाने गर्नुहोस् है। यो चाहिँ हेल्थको लागि एक प्रकारको राम्रो बानी हो, राम्रो हुन्छ बिहान बिहानै पानी पिउँदा। प्रायः जसो मानिसहरू चाहिँ बिहान उठ्ने बित्तिकै खाली पेटमा चिया पिउने, चुरोट पिउने गर्नुहुन्छ होइन। यो चाहिँ एकदमै नराम्रो बानी हो। बिहान पख चाहिँ यसरी मनतातो पानी पिउनुपर्छ। अब मनतातो पानी सर्वप्रथम हाम्रो पेटमा जाँदा चाहिँ राम्रो हुन्छ। हेलो मित्रहरू, दर्शन नमस्कार है हजुर सम्पूर्णमा। आजको शुभ बिहानीमा, आजको नयाँ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। र अहिले बिहानको 7 बजेको समय, हेर्नु नि, यस्तो घाम लागेछ, यस्तो घाम लागेछ। आज चाहिँ छुट्टीको दिन, प्रायः कम्पनीहरू यहाँ छुट्टी छ, बन्द छ। हाम्रो चाहिँ 5 घन्टा ड्युटी गर्नुपर्ने हुन्छ, 8 देखि 1 बजीसम्म। त्यसपछि हाम्रो पनि छुट्टी, आज छुट्टी, भोलि छुट्टी, यस्तै छ आज दाजुभाइको पारा। यहाँ चाहिँ गौँथलीले अन्डा काटेर बच्चा निकालिसकेको रहेछ। यता भाले, यता भने पोथी बसिरहेछ। भाले पोथी सँगै बसेछ। ल, आज छुट्टीको दिन चाहिँ हामी दाजुभाइ आफ्नै पारामा काम गर्नेछौँ। र हाम्रो यो अफिस रहेको छ, अफिस कक्ष, अफिस कोठा। यहाँ चाहिँ हाम्रो सिमना दिदीले हेर्नुहुन्छ। ढोका बन्द गरिदिउँ। आज उहाँहरूको छुट्टी, आज र भोलि। यता प्लाईहरू स्टक राखेको छ। र यताबाट कम्पनी सुरु हुन्छ हाम्रो। टन्नै काम दिनुभएको छ आज, 5 घन्टामा सकिन्छ कि सकिँदैन। कमल सर, ल भट्टाभट नापजोक गरौँ त। आज चाहिँ 5 घन्टामा सक्नुपर्ने छ काम। र हाम्रो कम्पनीको यहाँ झ्याल बाहिर चाहिँ हेर्नु नि, झ्यालबाट बाहिरबाट देखिन्छ। ओहो, चेरी यति मजाले पाकेछ, के गर्नु। यहाँ जाने बाटो छैन, हेर्दै बस्दै हेर्दै बस्दै, होइन त कमल सर? हाम्रो चाहिँ यो कटर मसिन, चिर्कुलार भन्दा रहेछ यहाँको भाषामा। नाम चाहिँ अलिक अझै अजिबै छ सामानहरूको। रेडी? सर प्लाई हाल्ने, प्लाई हालेपछि चाहिँ यसरी गुड्याउने। यसको नापजोख गर्नलाई चाहिँ यहीँनिर छ मेजरमेन्ट सिस्टम। आजको हाजिरा पनि पुरा गरेको अवस्था। आज चाहिँ यो यस्तो यस्तो बक्स बनायौँ दुई भाइले। हाम्रो हेड मिस्त्री के हेर्नुहुँदैछ हौ? यसको टप चाहिँ यहाँ, यसलाई अब सोमबार फिट गर्ने। यसरी यहाँ बक्स बनाएको छ। यो ढोकाहरू अब समयले डाँडा काटेर हामी चाहिँ रुम जान आँटेको अवस्था। यहाँ चाहिँ एउटा ठुलो वाल सोकेस रहेको छ, वाल दराज। बेबी चलो, कता हो? रुमतर्फ प्रस्थान। रुम पनि हाम्रो नजिकै रहेको छ। साउजी चाहिँ आउनुहुन्छ अरे एक घन्टा पछि। अँ झारेको एमसी झारियो। हेलो मित्रहरू, हामी लाग्यौँ है आज सपिङ गर्न। आज फेरि हप्ता दिनभरिको सामान ल्याउन मेट्रोतर्फ जाँदैछौँ दुई दाजुभाइ। अहिले चाहिँ दिउँसोको 3 बजे छ। अब एक घन्टा जति लाग्छ होला सपिङ गरेर आउन। यस्तै छ आज छुट्टीको दिन। चाबी हराउँछ हौ त, हल्लाउँदा नआउन जुत्ता।
अर्को राख्नु भएन तपाईँ?
अब मैले राखेको त भित्रै छ नि त।
साउलाई बोलाउनु नि त्यहाँ के छ र, आइहाल्छ नि त्यसो।
मेन गेटको पनि एउटा चाबी बनाउने बेला भयो, डुप्लिकेट चाबी बनाउन पनि के हो, यहाँ त एकदम ताला र चाबी किने बराबरै लाग्दो रहेछ पैसा यार। 3-4 रुपियाँ होला भनेको त,
नेपालमा त बरु त्यो ताला किन्नै सस्तो पऱ्यो त।
22 रुपियाँ भने चाहिँ नेपाली कति भयो कन्भर्ट गर्दा? एउटा डुप्लिकेट चाबी बनाएको 22 रुपियाँ।
20 दुना 600 त्यही भइगयो, 2 रुपियाँको नि 60 रुपियाँ भइगयो, 660 गइगयो नि।
660मा त दामी ताला आउँछ त है।
अनि ताला किन्नलाई त्यहाँ त झन् झन् महँगो भयो ताला।
3-4 दिनको स्यालेरी नै लाग्ने रहेछ। हो क्या रमाइलो भयो त हौ यार, निक्लिने बित्तिकै शीतल भयो त। यस्तो टन्टलापुर घाम लागिरहेको छ हो। उताबाट आयो फेरि घाम बिस्तारै बिस्तारै
तपाईँले सम्झेर सम्झेरै आउँछ नि।
सम्झाएरै हो त। फेरि किनमेल गर्न जाने बेला भएको छ हाम्रो, र त्यही किनमेल गर्न गइरहेको छौँ। यस्तो घाम लागिरहेछ। हाम्रो चेरी चोरेर आउनुभयो कमल सर। खोइ त चेरी, परको चाहिँ दामी थियो होला, जाने पर साँझ साँझलाई पनि राख्नुपर्छ होइन। खोइ चेरी, आमामा रातो रातो छ त यार,
चिजै रातो हो नि,
खाइन सक्ने अमिलो पो रहेछ त हौ।
के भन्छ अरे ड्युटीमा मजाले निद्रा लागेर खाने जस्तो रहेछ क्या।
हो के को ट्याक ट्याक गर्दैछ यार, आफूले लागेको यसका बाजेको कराइ बस्छ होइन।
यो यस्तै हो।
आज त मरद देखेको छ त हौ नि। आज केही होला जस्तो छ पसलमा, केही होला भनेर चाहिँ काण्ड चाहिँ नहो।
बेला बेला काण्ड मचिरहेको छ है।
तेरिका काण्ड मचिरहेको छ। हामी त गलतीमा त फेमस नै भयौँ नि होइन। त्यो हेर्नु न क्यामेरा कत्रो राखेको छ यार, सानो छैन, त्यसले त कहाँसम्मको भ्याउँछ होला हौ। बखडा बबाल फलेको रहेछ यार, भित्र गएर टिप्ने। ओ my God, ल हेर्नुहोस् बखडा। आउनुहोस् है साथीहरू बखडा खान। हट एन्ड स्पाइसी, केटाकेटीले कम मन पराउँछ यो चिप्सलाई। चाहिँ तलको के रहेछ डब्बाको, त्यही चिप्सै कति सानो सानो रहेछ यार। त्यही हेर्नु न तल विभिन्न प्लास्टिकहरू, यो फोहोर फाल्नलाई प्लास्टिकका झोलाहरू यस्तो तरिकाले पाउँदो रहेछ यहाँ। यता चाहिँ स्टेसनरी सामानहरू पाउने ठाउँ रहेको छ, विभिन्न किसिमको सार्पनर केटाकेटीले चाहिँ एकदमै मन पराउने। यसरी विभिन्न किसिमका कलरहरू रङबिरङ्गी यस्तो डब्बामा विभिन्न किसिमको यस्तो खेलाउने, नानीहरूलाई खेलाउने स्केलहरू भयो। मलाई चाहिँ एउटा कपी लिनु मन लागेको छ, नोटबुक 3 रुपियाँ 38 पैसा। के रहेछ यो? यसमा विभिन्न पेनहरू रहेछ, पेनहरू, मार्करहरू, सानो सानो नोटबुकहरू, डट पेन यस्तो किसिमको यहाँ पाउँदो रहेछ।
भेट्नु त भेट्यो, दाम कति यार? दाम त 73 पैसा मात्रै लिएछ।
पैसामा पैसाको त कुरै छोड्नु कि।
चिकन पाउने ठाउँमा के साह्रो चिसो हो। के लैजाउँ हौ कमल सर? ओह मारो, पाङ्रामा त यो मोटो बढी मिसिएको रहेछ हौ।
ए त सबै त्यस्तै हो कि?
सबै त्यस्तै हो। ल एउटा यो, एउटा तलको लैजाउँ।
लिएर आउनु म
गइहालेको। कुखुरा लग्यो। ल आजलाई पाङ्रा दुईटा, एउटा कुखुरा। लास्टै चिसो, बस्नु नसक्ने। के चाहियो अझै?
यहाँ आउनु। तपाईँले के भन्नुहुन्थ्यो अरे?
अस्ट्रिच।
अस्ट्रिचको फिला यो
कति रहेछ? 18-19 रुपियाँ।
19-20 रुपियाँ, 19 रुपियाँ किलो।
ए सस्तो रहेछ त हौ।
लग्ने हो त एउटा
त्यही भएर बस्नु नसक्ने रहेछ यहाँ चिसोले। यसलाई
सोली।
सोले कक कति मजा मजाको रहेछ यार बटुकाहरू। सब्जी धुने उता ट्रेहरू भयो। यता फर्निचर आइटम पनि हाल्न थालेछ।
ए योभन्दा त बरु हामीले पलाइकै राम्रो राम्रो बनाइदिएको होला।
कुर्सी रेडीमेड बटर, यता अचारहरू। यहाँ चाहिँ बढी मासुकै आइटम पाउने। मासु हेर्नु न, किसिम किसिमको तरिकाले राखेको छ। यो काटेर यो कोही पेस्ट बनाएर, कोही रोटी जस्तो पनि छ यो बर्गरहरूमा खाने। हाम्रो कमल सर चाहिँ क्रिम लिनुहुँदैछ। दही आइसक्रिमहरूको आइटम। हाम्रो दही लिने कता हो? चक्लेटहरू रहेको छ। चक्लेट पनि यहाँ एउटा लिनु नपाउने। यो कतिवटा? 1 2 3 4, 4 पिस, 4 पिस रहेछ। यहाँ चाहिँ हो नि यस्तो छ। दुई भाइले दुई झोला सामान लिएर पनि मेट्रोबाट निस्क्यौँ। अब यहाँ हल्का पखडा खाएर फेरि रुमतर्फ लाग्नेछौँ। कमल सर
लगाएर ल्याउनु
यो लास्टै भारी भयो क्या हो? कमल सर अलिअलि हो। आज खासै भारी छैन, आज दाम चाहिँ भारी। ओ बाब्रे, घुमाएको पो रहेछ यार।
काला हामीले सातो लगेन यार।
आमामा, हेर गाडीहरू कस्तो गर्दैछ। सेट झसँगै बनायो नि छेउबाट यत्रो ठुलो गाडी जाँदा त। आज सुनसान छ बाटो। एरियाको आज हामी नै हो डन। आज भोलि चाहिँ टेम्परेचर बढ्दै गरेको अवस्था। आज मात्रै 33सम्म छ, 33 10 33। र यता पारी हेर्नु सक्नुहुन्छ हजुर स्याउको बोटहरू। अब अलिक दिनपछि स्याउ पनि पाक्न थाल्छन्। अलिक अलिक भन्नाले अब 1.5 महिना लाग्छ होला, 1-1.5 महिना। के हो कमल सर, थाक्यो? आज लोडै पुगेको छैन होइन?
लगिदिनु विचार छ र थाकेन।
दुईवटा झोला बोकेर जाउँ न त, म रुम पुग्न आँट्दाखेरि बोक्छु एकछिन। तेरिका हौ, गाह्रो छ नि हौ युरोपमा हौ, गाह्रो छ
बाटो झापालीले ठाडै
हो। यता सोझो गुल्मेली, यता भने फटा झापाली। तेरिका हौ, झापालीलाई चाहिँ के साह्रो हो आमामामा। हाम्रो केपी बा झापाको भएर हो कि क्या हो? काठमाडौँमा रुम नपाउने, अब बाहिरतिर आयो सुरु सुरुमा त आफ्नो रुममा राख्नै नमान्ने। अब म 2007तिर होला, 2007मा दुबई जाँदा चाहिँ अब राति पुगेको थिएँ होइन। त्यहाँ चाहिँ अब नेपालीहरूले राख्नु नमानेको, ए हाम्रो रुम फुल छ, हाम्रो रुम फुल छ। रातिको 1 बजे पुगेको थिएँ, लास्टमा बङ्गालीहरूको रुममा बस्नु पर्यो। त्यस्तो डराएको यार।
सलङ्गाले पनि दिएको तर
झापाले भनेपछि त्यस्तो डराउने हो हजुरलाई पनि। अब झापाको भन्दा त फर्स्ट रात त निन्द्रै लागेन क्या हो? तेरिका झसङ्गै भयो थियो होला होइन, भन्न नसकेको अब के के सोच विचारमा आएको थियो।
म पहिला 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 झापालीसँग बसोबास भएको थिएन, भयो।
ए पहिला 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 चाहिँ एकदमै डर हुन्थ्यो होइन?
होइन, म मलेसिया छँदा म झापाको मान्छे थिएन क्या त्यहाँ कोही पनि।
ए झापाको भन्ने बित्तिकै अलिक मनमा चिसो पस्थ्यो होला होइन?
त्यस्तै
तेरिका
मान्छे
होइन, म चाहिँ अचम्मै लाग्छ हौ। अब काठमाडौँमा अब रुम नपाउने अरे भयो, अब झापाले त्यस्तो फटा काम चाहिँ के गरेको रहेछ?
सबै कसैको छोरी लिएर कुद्दै होला अनि चम्क्यो होला नि।
सामान लिएर आउँदा आउँदै झोला चुडेको अवस्था, झोला चुडेर काँधमा भिरेर
बल्ल पक्का नेपाली आयो भनेर कसैले देखेको थिएन।
घरै घर छ यहाँ चाहिँ। अब फ्यामिली घर रहेको छ, हेरेर भन्दो हो नि, अब के गर्नु त। यस्तै छ हाम्रो यहाँ होइन।
घाम भएको छैन।
घाम भएको छ नि, अब गएर त्यो फ्रिजमा हालेको जुस पिउनुपर्छ, चिसो हुन्छ। पुलिसहरू पनि आइपुगेको छ त,
यस्तो कहाँबाट आएको हेर, रोकेन नि गाडीमा सारा।
के रोक्छ र पुलिसहरूले यहाँ? अब आफ्नो कम्पनीको मात्रै मतलब गर्छन् कि। यहाँ चाहिँ अब एकदमै यो हुन्छ नि, अब अलिकति सघाउनु यताउता त्यस्तो चाहिँ हुँदैन हो। इन्डिया नेपाल जस्तो अब काम नभएको बेला अरूसँग गएर काम गर्ने, यहाँ चाहिँ एकदम लिगली तरिकाले गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ त काम लाउने एकदम डराउँछन् र त्यसरी गर्नु पनि हुँदैन। काम पायो भन्दैमा, अरू लायो भन्दैमा इनलिगल हुन्छ होइन। इनलिगल हुने बित्तिकै फेरि पक्रेर नेपाल पुऱ्याइदिने डर, गाह्रो छ हौ गाह्रो। हाम्रो भिआइपी एरिया आएको अवस्था, चट्टसँग यहाँ चाहिँ कालो पत्रे बाटोमा यसरी गिटी ओछ्याएको छ होइन। के हो आमा, काँधै माग्यो त झोलाले।
अब त भिआइपी एरिया आयो त।
भिआइपी एरियामा त अब झुन्डाउन एलाउड छैन यहाँ झोला, यसरी काँधमा बोकेर हिँड्नुपर्छ।
आज त दाजुभाइले चिने त
आजभोलि कुकुरहरूले पनि चिने, तल लुकेर हेर्दैछ ऊ एकजना यता, एउटा कुकुर यता होइन। यस्तो त भोगेर दिमाग खराब गर्ने हो। ओहो, यो हप्ताको रासन पनि लिएर आइयो। एक हप्तालाई अब ढुक्क भयो, अब अर्को हप्तासम्म कस्तो के हुने हो। गर्मी त अझै बढ्छ बिस्तारै बिस्तारै होइन। आज कति छ अरे? 33 होइन?
32।
32, एकछिनसम्म 33 पुग्छ होला। ल बोकेर रुमसम्म आइपुग्दा त सलोत सलोत
थुत्नाएर घाउ पनि छिर्नु भयो त।
दुई झोला सामान आइपुग्यो।
औँलाले फड्काएथ्यो कि जाँडा लोटेको।
अटेरिका हो। खै समाउ समाउ, फाल्दा त हुने हो नि, यहाँ माल मिटर छ नि त भित्र, खुल्लै छ त। रुम त चिसै छ त नि, रुम तातेको होइन त, मान्छे पो तातेको। त्यहाँबाट उयो आउँछ हौ मच्छर सच्छर
अहिले त केही छैन हौ भाइ।
हो। ओ पसिनै पसिना भयो, एक हप्ताको रासनले पसिनै पसिना बनाएको अवस्था। हाम्रो सामानहरू चाहिँ अदुवा, लेमन, टमाटर, खुर्सानी, च्याउ
तिमी उताबाट आउँदाखेरि हाम्रो आउने मेट्रो मार्केटको ठ्याक्कै पछाडि हो क्या बस्ने।
अनि चपिङ बोर्ड पनि एउटा लिएर आएको। चपिङ बोर्ड यसलाई 16 रुपियाँ पर्यो यहाँको। रहेछ यहाँ गाजर, यस्तो बोडी,
दाहिनेपट्टि यता आएर
लसुन, रोमानियाको आलु, सबै त यहीँको होला।
अलि अगाडि आयो भने
अब यसो गरी पाङ्रा छ दुईवटा,
आएपछि तपाईँ हस्पिटल छ नि,
पाङ्रा दुईवटा, प्याज, तेल अनि दही, आटा,
पार्क छ कि त्यहाँतिर चारतिर
आटा 2 केजी। आटा चाहिँ सस्तो रहेछ यहाँ, 4 रुपियाँ मात्रै।
जाने बाटोमा।
त्यसै गरी ब्रेडसँग खानलाई क्रिम, बटर, फर्सी। फर्सी चाहिँ यहाँ गोलो गोलो देखिएन हो, पाउँछ होला, यहाँ चाहिँ पाउँदैन। मेट्रोमा खालि लामो लामो खालको फर्सी दुईवटा। त्यसै गरी ब्रेड ल्याएको छौँ खाजाको लागि।
अनि त्यही 40 नम्बरको बसमा चढेर आयो भने सिधै यहीँ आउँछौ।
ब्रेड, झोला चुडेको अवस्था। चाहिँ लुगाहरूलाई पनि घाम देखाइदिएको, कति सधैँ भित्र बस्छ होइन। हाम्रो चाहिँ यो लाउने लुगाहरू ड्रेसहरू रहेको छ, यसो घाममा सुकाइदिएको। बाहिर चाहिँ लुगा सुकाउने एलाउड छैन। आजको ब्लग भिडियो हजुरहरूलाई कस्तो लाग्यो यसो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोस् है। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस् होइन। जीवनमा टेन्सन धेरै नलिनुहोस्, टेन्सन त सबैको हुन्छ होइन। टेन्सन बिनाको जिन्दगी चाहिँ चिनी बिनाको चिया जस्तै फिका हुन्छ भन्छन्। त्यसैले टेन्सन चाहिँ जीवनमा हुनैपर्छ अनि टेन्सनसँग लड्ने क्षमता बढाउनुपर्छ। ल त मित्रहरू, आजको ब्लग भिडियोमा चाहिँ मैले यति नै जुटाउन सकेँ। अब यसरी नै साथ सहयोग गर्दै जानुहोला। हजुरहरू जति पनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, सबैमा यो चाहिँ अनुरोध गर्दछु। र आजको ब्लग भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। कस्तो भयो के भयो यसो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोस् है। र हजुर सबैमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे।